हेलो साथीहरू, नमस्ते झोरले। हामी चाहिँ आज बिहेको लागि पाल्पा खैरेनीदेखि पाल्पा भोलि बखरा देवीनगर जान लाग्छौँ। हामी लगभग लगभग 4:30 बजी हिँडेको थियौँ खैरेनीबाट। रात धेरै भइसक्यो, तर केही छैन, हाम्रो साथीको बिहे हो। हामी जतिखेर नि पुगेर नि मस्त खान सक्छौँ। भाँडाको मासु बजाउने अब साथीहरू त बाटो तपाईँहरूलाई म देखाइरहेको छु के अरे। गर न ब्रेक। हेलो साथीहरू, आज चाहिँ हामी दाउन्नेको बाटो हुँदै होइन जालपा जाने लागिरहेका छौँ। ल हेर्नुहोस् बाटो अफरोड, पुरै अफरोड छ बाटो, होइन त भाइ?
यो
अब हामी चाहिँ बिहे खान गएको हो, एकदम राति भयो, अफिसको छुट्टी पाइएन, त्यसले गर्दा ढिलो भयो। यस्तै छ जिन्दगी। ल हेर्नुहोस् बाटो, बाटो त ठिक छ, फराकिलो छ, टिप्पर आयो, डोजर आयो, हेमराज आइरहेको छ, हेमराज। कति मिनट भयो? 1 मिनट भयो। कति मिनट भयो?
53 भयो। एकको बनाउने यो चाहिँ दामी देखाएको छ भ्यू हाम्रो यहाँ सनसेट। यताबाट हाम्रो यमराज
गर गर के हुने, ए गर यस्तो के गर्नु?
भ्यू चाहिँ मिठो छ आज। ल पहाडको बाटो यस्तो यस्तै छ नेपाल,
पुरै अफरोड छ होइन बाटो।
यस्तै छ नेपाल। कहिले हुने विकास?
यो कता घाम देख्ने गाउँ यहाँ देखाउँछ यो घाम।
ओ मिठो। ल तपाईँले यहाँबाट के पछि भयो पर जाउँ। ल के तपाईँ बोल्नुहुन्छ? देखिन्न भयो
भयो भयो।
के त्यहाँ एरो आयो अचम्मै।
ल बाटो चाहिँ खास त खासै नराम्रो होइन होइन, उकालो मात्र भयो। रोड टिप्पर आउने जाने गर्दा चाहिँ अलिक अप्ठ्यारो हो, नत्र एकदम राम्रो छ साथीहरू होइन। तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो बाटो चाहिँ गोठाडी निस्किन्छ, गोठाडीबाट चाहिँ हामी झरिया हुँदै अब देवगिर, देवीनगर, करेन डाँडा होइन, ताहो सबै निस्किन मिल्छ यो ठाउँ चाहिँ। यस्तो छ, एकदम सजिलो, एकदम नजिक पर्छ।
यतै बस्नु
यहाँ टिप्परहरू एकदम आइरहेको छ। यही हो एकदम डर भनेको एउटा टिप्परको, नत्र अरू केही छैन। यस्तै छ साथीहरू। यो चाहिँ गिद्ध पार भन्छ यसलाई चाहिँ। हो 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 ए ओहो हो, उताबाट आएको नै होला यार। ल है साथीहरू, अब हामी गिद्ध पार। यो बाटो चाहिँ एकदम एउटा टिप्पर खसेको थियो, एकदम ख्याल गरेर चलाउनु पर्छ यो बाटो चाहिँ। फाइनल्ली गाइजहरू हामी एकदम अप्ठ्यारो बाटो काटिसकेका छौँ होइन भाइ। एकदम डर लागेको बाटो यही थियो मलाई, मैले पनि काटिसकेका छौँ। हामीले एक्सपेक्ट गरेको थिएन यति साह्रो राम्रो बाटो छ होला भनेर। म तपाईँलाई ओभरटेक गर्न चाहन्छु।
ठिक्क टाइमिङमा खट्नु जाने। ल धुलो नै त्यस्तो खासै छैन यो बाटोमा, अहिले पानी हालेको रहेछ। बाटो त फिलिलिली यता रहेछ।
ए यस्तै
घाम चाहिँ पुरा लाग्यो, घाम एकदम रातो भएको जस्तो भएको छ घाम। रात्रि भर्खरको बच्चाहरू देख्नु भएको छ।
यहाँ
कहाँ छ र? कहाँ छ?
साथीलाई साथीलाई
घाम त यस्तो दामी रातो के, एकदम केही छैन। ल बाटो फराकिलो छ, टेन्सन नमान्नु पर्दैन साथीहरू। टिप्पर त आइरहेको छ, अब जुलिता फ्याक्ट्रीको टिप्परहरू आइरहेको छ, त्यसैले गर्दा अलिक गाह्रो भन्ने कुरो हो। बाटो फराकिलो हो चाहिँ केही टेन्सन भएन क्या। ल हेर्नु घाम पनि यसो देखाइदिन्छु भाइ, घाम कति यस्तो बाटो है साथीहरू। ल हेर्नुहोस् एकदम घुमाउरो, पुरै अफ रोड भयो होला। यता नखिच अब एकछिन नखिचे हुन्छ। डाँडा चाहिँ काट्यो मेनुकालो बाटो, अब चाहिँ राम्रो बाटो छ। हामी अब स्पिड बढाउनु पर्छ अब बाइकको। जङ्गलको बाटो एकदम रमाइलो हुन्छ, शीतल हुन्छ गर्मीमा त। ए गाडी अघि भाइ, आरामसे आरामसे। ल हेर्नु साथीहरू, बाटो चाहिँ ठिक छ अहिले त। भयो होला नि सायद। र अब माठागढी पाल्पा हामी आइसकेका छौँ।
पाल्पा भन्नु
माठागढी पाल्पा बसेर चाहिँ यहाँ चाहिँ एउटा टेम्पल छ भन्छ माठागढी, त्यो उताबाट जाने हो। अहिले जान त भ्याइन्न, कुनै दिन गयो भने तपाईँहरूलाई भिडियो ट्याक्क पठाइदिन्छु। ल माठागढी गाउँपालिकामा हामीलाई स्वागत गर्नुभएको छ, धन्यवाद छ माठा गाउँपालिका।
माठागढी गाउँपालिका।
ल एकदम चुनौती भन्दा पनि त्यस्तो खासै चुनौती त होइन, बाटो ठिकै भएन। दाजुले पुरै टिप्पर वास पुस्नु भएको छ। भयो बन्द गरेँ ल। ल है यहाँ त टिप्पर गएको छ साथीहरू। पानी खानु बोर्ड लगाउँदैछ, पुरै हुस्सु कुरो लागेको छ है। र फाइनली यो बाटो चाहिँ किन खोलेको भन्दा चाहिँ होइन, पाल्पा तानसेन सिमेन्ट र अर्घाखाँची सिमेन्टको खानी जाने बाटो रहेको छ यो बाटो चाहिँ। त्यो पनि भन्न गइरहेको छु, नत्र यो ठाउँमा यस्तो बाटो बन्ने, यस्तो बाटो बन्ने भनेको एकदम रेयर केस हुन्छ क्या। यो चाहिँ कम्पनीहरूको लगानीमा बनेको बाटो हो खानीसम्म जानलाई।
खाल्टाखुल्टी पुर्ने काम भइरहेको रहेछ। ए कहाँबाट पुरा गाउँ छ, प्रत्येक ठाउँ ठाउँमा गाउँ छ। त्यस्तो डर मान्नै पर्दैन, डर पर्दैन, पुरा सिकाइने। यहाँबाट चाहिँ मल पोखरी निस्किन्छ यो बाटो। ए भुटुकी जाने बाटो होइन, भुटुकी जाने बाटो। भाइले हल्लायो मा क्यामेरामा।
अहिले हल्लेको
भयो नगरे। यस्तो छ है बाटो चाहिँ साथीहरू। अँध्यारो भइसकेको छ, केही देखेको छैन अब।
ल बोल्नु ल।
साथीहरू यस्तै छ, मौसम एकदम चिसो छ। हामी चाहिँ अब कहाँ आइपुग्यौँ यहाँ? खोला हेर्नुहोस्। ल खोला देखाएको होला, मैले नदेखाएको अब। खोला देखाउन टक्क भनेर।
यो चाहिँ माठागढीको वडा कति वडा नम्बर 5 को कार्यालय। यहाँ सरकारी कामहरू हुन्छ, आउनु होला। धन्यवाद।
भयो। यहाँ चाहिँ पुरा नाचिरहेको छ साथीहरू, पुरै रमाइलो छ यहाँ चाहिँ।
गाउँको मान्छे यहाँ त
खै कहाँ जाने?
मुख धोइस् के
त्यहाँ पाइप छ त नि, अनि नुहाइनु हुन्छ त्यहाँ गएर।
पानी छ त्यहाँ।
डाँडामा घाम छ त्यहाँ मस्त। तोरीबारी।